अब वेडिङ भन्नाले इङ्गेजमेन्ट भएको चाहिँ थाहा थियो।
कसैमा समर्पित हुनु भनेको ठुलो चिज हो नि त। So I'm very excited, I'm looking forward to it. बिहा गर्दाखेरि obviously you have certain things in your head, destination wedding to another planet. यहाँनिर
ओके, धीरजजी त हिजोसम्म हुनुहुन्थेन, अहिले आइपुग्नु भयो कि क्या हो? लन्डन हुनुहुन्थ्यो क्या हो?
होइन, इन्टु र मिन्टुको त मम एन्ड ड्याड नै हो उहाँहरू होइन। सो अफकोर्स उहाँहरूलाई त thank you so much. Obviously I'm always forever grateful for them.
मेरो एउटा साथी छ, दुई पनि बन्दैछ, त्यसमा धीरजजीको चर्चा आइरहेको थियो, खास के भएको छ?
विन्टर पो आउन लागेको जस्तो जाडो भइरहेछ, यहाँ आउने बित्तिकै लाइक कस्तो गर्मी भइरहेछ, like I can't even explain. झन् गर्मी त झन् सहनै नसक्ने मान्छे म।
हेर्दै जाउँ, you guys will know because म केही पनि लुकाउँदिनँ, so everything will come out.
okay, Dhirajji त आमा बुवाको भर्खर बिहे भएको छ, तपाईँको त बेलै भएको छैन होला।
एक्चुली बिहेको डेट सम्बन्धी हामी जब ओफिसियली रिलिज गर्छौँ नि स्टेटमेन्ट, तब यहाँहरूले थाहा पाउनुहुन्छ क्या, because
हिजो राति आइपुगेको रिसेप्सनको लागि। सो या,
फिल हुन्छ कि साँच्चै नै एउटा एकदमै सक्सेसफुल एस कोरियोग्राफर डिरेक्टरको बिहा भइरहेको जस्तै माहौल चाहिँ फिल हुन्छ।
सम्पूर्ण युट्युब च्यानल हेरेर बसिरहनु भएको दर्शकहरूलाई स्वागत छ। म उत्सव रसाइली र आज चाहिँ मैले लगभग 4वटा बुम समातेको छु र आज हामी विशेष समारोहमा छौँ। हाम्रो कोरियोग्राफर तथा निर्देशक रेनेसा वान्तवा राई, त्यस्तै गरी प्रज्वल राणाको विवाह समारोहको विशेष विवाह भोज छ र हामीसँग चाहिँ यहाँ थुप्रै सेलिब्रेटी आउनु भएको छ, जसमध्ये हामीसँग हुनुहुन्छ अहिलेकी एकदम व्यस्त नायिका प्रियङ्का कार्की, त्यस्तै गरी राइजिङ स्टार धीरज मगर हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you.
thank you, thank you.
कतिको लागिरहेछ विवाह भोज?
एकदम लागिरहेछ, यहाँ त नलाग्ने चान्स नै छैन। म छिर्ने बित्तिकै I was like decor देखेर होइन, only Rinasha can do this भन्दै आएको थिएँ कि म, उसको मात्र यो लेभलमा क्रिएटिभिटी पुग्छ भनेर के। तर एकदम राम्रो छ डेकोरेसन, अनि फिल हुन्छ कि साँच्चै नै एउटा एकदमै सक्सेसफुल एस कोरियोग्राफर डिरेक्टरको बिहा भइरहेको जस्तै माहौल चाहिँ फिल हुन्छ यहाँनिर।
ओके, धीरजजी त हिजोसम्म हुनुहुन्थेन, अहिले आइपुग्नु भयो कि क्या हो? लन्डन हुनुहुन्थ्यो क्या हो?
होइन, हिजो राति आइपुगेको रिसेप्सनको लागि। सो या,
ओके, अब उहाँहरूकै आज विवाह भोज छ, उहाँहरूलाई तपाईँहरू कसरी कङ्ग्रेचुलेट गर्न चाहनुहुन्छ?
मैले रिनाशालाई चिनेको एकदमै धेरै भइसक्यो, लाइक 15 इयर्स जस्तो भइसक्यो होला I think. अनि जबदेखि उसले कोरियोग्राफी स्टार्ट नगर्दाखेरिदेखि चिन्छु म उसलाई होइन। So she is a very hard working girl र एकदमै धेरै सफलता पाएको छ उसले उसको काममा। She is a very sweet girl, मेहनती छ, एकदम easy to get along with. अनि आज उसलाई यस्तो खुसी देख्दाखेरि with the man that she is been in love with for so many years, finally बिहा भएको देख्दाखेरि चाहिँ it makes us feel like there is happy endings to everything. So I am very happy for her अनि congratulations for your married life भन्न चाहन्छु and all the best in everything in your life भनेर भन्न चाहन्छु।
धीरजजी कसरी कङ्ग्रेचुलेट गर्नुहुन्छ?
मेरो त अब भनौँ न लाइक इन्टु र मिन्टुको त मम एन्ड ड्याड नै हो उहाँहरू होइन। सो अफकोर्स उहाँहरूलाई त thank you so much. Obviously I'm always forever grateful for them, किनकि अब उहाँहरूले नै अब यो इन्डस्ट्रीमा ल्याउनु भयो। यस्तो भनौँ न मैले सोचेको भन्दा पनि बढी, जो considering how the movie went होइन, मैले त्यति हाई एक्सपेक्टेसन्स राखेको पनि थिएन सुरुमा। So all of this is just because of them and I'll always be in debt to them. So congratulations once again to you both.
भनेपछि आमा बुवाको बिहेमा त अब सन्तानलाई त फुर्सदै हुँदैन होइन,
त्यस्तै
कतिको व्यस्त फिल गरिरहनु भएको छ?
त्यही त, हिजो भर्खर आइपुगेको अनि आजको या त्यसकै लागि या
सन्तान कुरेर आउनुभएको विदेशबाट।
ओके, प्रियङ्का पनि विवाहकै क्रममा हुनुहुन्छ, आफ्नो विवाहलाई लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ प्रियङ्का?
डेफिनेटली एक्साइटमेन्ट भइहाल्छ because it is a milestone in your life and things change after your marriage. Change भन्नाले त्यस्तो ड्रामेटिक चेन्ज होइन, तर अब कसैमा समर्पित हुनु भनेको ठुलो चिज हो नि त। So I'm very excited, I'm looking forward to it. हेर्दै जाउँ, you guys will know because म केही पनि लुकाउँदिनँ, so everything will come out.
okay, Dhirajji त आमा बुवाको भर्खर बिहे भएको छ, तपाईँको त बेलै भएको छैन होला।
भएको छैन, भएको छैन, अझै पर्खिनुपर्छ।
त्यस्तो केही सोच्नु भएको छ मेरो विवाह यसरी होला, यो व्यक्तिसँग होला अथवा यो खालको मान्छेसँग होला भनेर?
Not at all, छैन त।
तपाईँले विवाह भन्ने बित्तिकै दिमागमा के आउँछ?
अब भनौँ एउटा फ्युचर गोल, अभियसली कुनै पोइन्टमा बिहे हुन्छ होला, तर अहिले चाहिँ I haven't thought about anything.
देशमै गर्नुहुन्छ कि विदेशतिर गर्नुहुन्छ?
हेरौँ कता हुन्छ।
बिहा भने बेलातिर त मार्सतिर पनि गएर गर्न मिल्ने हुन्छ होला कि, probably destination wedding to another planet.
या।
Priyanka र आयुष्मानको चाहिँ जुन लभ बर्ड हुनुहुन्छ तपाईँहरू, यही असारमा चाहिँ बिहे बाजा बज्ने भन्ने खबर पनि सम्प्रेषण भएको थियो, तर अहिले फेरि केही कारणले गर्दा सर्यो रे भन्ने पनि सुनिएको छ, किन सार्नु भएको तपाईँहरूले?
एक्चुली बिहेको डेट सम्बन्धी हामी जब ओफिसियली रिलिज गर्छौँ नि स्टेटमेन्ट, तब यहाँहरूले थाहा पाउनुहुन्छ क्या, because everything else कुरा मात्रै भइरहेछ क्या, कसको आफ्नो धारणा, कसको आफ्नो धारणा, कसको आफ्नो धारणा, तर हाम्रो मुखबाट लाइक प्रपर स्टेटमेन्ट निस्केको छैन। So when that day comes out, then यहाँहरूले थाहा पाइहाल्नुहुन्छ क्या एक्ज्याक्ट डेटको बारेमा।
यो पक्कै पनि यदि सर्यो भने पनि व्यस्तताकै कारण हुनसक्छ होइन? प्रियङ्काको अहिले चाहिँ कतिको खाली समय छ?
होइन, व्यस्तता भन्दा पनि वेदर पनि हो अहिलेको टाइममा, because एकदम अनएक्सपेक्टेड रेन्स, प्री मनसुन एकदम धेरै आइरहेछ। अनि बिहा गर्दाखेरि obviously you have certain things in your head that म यस्तो गर्न चाहन्छु, यो गर्न चाहन्छु, एन्ड सो वेदरले गर्दा पनि we don't want it to affect it. अनि so there lot of things हेर्दै जाऊँ।
ओके, धीरजीलाई चाहिँ कतिको अपडेटेड हुनुहुन्छ प्रियङ्का र आयुष्मानजी चाहिँ विवाह बन्धनमा बाँध्दैछन्, उनीहरू एकदमै के इन्सपायरिङ लभ बर्ड हुन् भनेर?
हजुर, अफकोर्स, अब उहाँहरू त होइन अब पपुलर कपाल नै भइसक्यो देशभरि नै। एन्ड अब वेडिङ भन्नाले इङ्गेजमेन्ट भएको चाहिँ थाहा थियो, तर वेडिङ हुन लाग्छ भनेर चाहिँ थाहा थिएन। सो
के हुन्छ, इन्भिटेसन कार्ड जान्छ कि जाँदैन धीरजलाई?
हामी निकाल्छौँ। नो, डेफिनेटली जान्छ होइन, but then once we know about our date and everything, then officials statement and press release everybody will know. So I think we should all wait for that date.
Okay, Dhirajji चाहिँ एउटा फिल्म खेलेर नै स्टार कहलिनु भएको छ होइन? प्रियङ्का चाहिँ एज अ पर्सन कस्तो लाग्छ धीरजजी प्रियङ्कालाई?
I think he's someone जसले चाहिँ आफ्नो डेब्यू मुभीबाटै he's brought like a stir in the industry. I think there are a lot of girls who love him, who love his work, and he's good looking, charming छ। एउटा एक्टरमा जुन अन स्क्रिन एउटा aura चाहिन्छ, जुन एउटा म्याजिक चाहिन्छ for an actor to create through the lens on camera, I think he has that, and that's very important to be like a sellable actor. त्यो उहाँमा छ, देखिन्छ पनि फर्स्ट मुभीमा, and I'm sure his market is also very good. There are a lot of people who want to work with him, so I think he has a very good future in the industry.
okay, Dhirajji Priyanka कार्कीलाई कसरी चिन्नुहुन्छ एज अ पर्सन तपाईँ?
खास एज अ पर्सन त उहाँलाई राम्रोसँग चिनेको छैन होइन। I think this is our second time. First time हाम्रो उता युकेमै भेट भएको थियो। जस्ट लाइक अब एज पर्सनली त मैले भन्न सक्दिनँ, तर प्रोफेसनली त आई अब भनौँ न, I've heard myself and I've seen it myself on stage होइन युकेमा। She works really really hard and अब it's like one of the भनौँ न त्यो क्वालिटी जुन भनौँ न, like they have to work hard in order to succeed, and which she has done. So she's the living proof of hard work.
Oh, thank you.
Yeah.
अब अलिकति काल्पनिक कुरा पनि गऱ्यौँ, प्रियङ्काले त अब लगभग कोही पनि छैन होला स्क्रिन सेयर गर्न बाँकी एक्टरहरू होइन? भोलि धीरजजीसँग स्क्रिन सेयर गर्नु पऱ्यो भने कस्तो खालको क्यारेक्टर हुन्छ होला तपाईँ दुईजनाको?
See, I think films, तिमीले भने जस्तै, it's all about imagination and creating characters, होइन? And especially अहिले dynamics of movies and cinemas, यस्तो large भएको छ नि that you can come up with different kind of stories and different presentation of characters. So अहिलेको टाइममा, even if you look at Hollywood and Bollywood, there are so many movies based on characters के more than hero, heroine भन्दा पनि अहिले चाहिँ पात्रलाई लिएर फिल्म बनाइन्छ। So in that context, it's totally possible for me to work with him one of these days, for me to even work with anyone, for him to even work with, let's say, Gauri Didi or Karishma Didi, anyone, because अहिले फिल्मको dynamics and characters and stories have become so vast that you can play with the characters and create whatever characters that you want. And त्यसकै माथि, let's say even if one day we paired across each other पनि, even that is not like, oh my God, हुँदैन क्या, because like I'm saying, stories and the things you can create on screen is so big. Example, Game of Thrones, थाहा छ तपाईँलाई, जे पनि देखाउन मिल्छ क्या, you can do anything on screen. So with that possibility, I think anything is possible.
Okay, Dhirajji, अब तपाईँ भर्खर एउटा फिल्म खेल्नु भएको छ, अर्को फिल्म पनि अन प्रोसेस छ, तपाईँलाई त्यस्तो कुनै एज अथवा एक्सपिरियन्स लिमिटेसन छ स्क्रिन सेयर गर्न आफ्नो अपोजिटको एक्ट्रेसलाई?
Of course not. अब उहाँले भनेको जस्तो it's not like भनौँ न, अब जुन स्टोरीमा अब जुन क्यारेक्टर आफूलाई प्रेजेन्ट गरेको हुन्छ, त्यसमा I don't think you would have any say हुन्छ नि, लाइक ओके यो क्यारेक्टरमा चाहिँ this actress हो, this actor should play in this character भन्ने त्यस्तो I don't think एउटा एक्टरको भनौँ न त्यसरी भनेर जज पनि गर्न मिल्दैन जस्तो लाग्छ। सो who knows, अब पछि स्टोरीले माग्यो भने त of course why not, like anyone, it's possible, yeah.
Okay, अब रेनेसाको त्यही फर्क्यौँ। रेनेसा चाहिँ ठ्याक्कै बिहेपछि I think I'm 21मा व्यस्त हुनुहुन्छ होइन? त्यसको प्रक्रिया के भइरहेछ, कतिको मेहनत गर्दै हुनुहुन्छ धीरजजी?
अब खास अहिलेसम्म पनि स्क्रिप्टको काम भइरहेछ। It's nothing's fixed yeah. अब भनौँ न यहाँ के अरे बिहे पनि उहाँहरूले of course they have to focus on the wedding होइन। सो अहिलेसम्म चाहिँ स्क्रिप्टको काम भइरहेछ अनि will update very soon.
Okay, प्रियङ्काको आगामी प्रोजेक्ट्सहरू के छन्, एकदम सर्टकटमा दर्शकहरूलाई फेरि सम्झाइदिनु होला।
There is a few projects जुन अहिले म हेरिरहेको छु होइन, because with the prospect of wedding पनि थियो, सो अब वेडिङ हुने नहुने पनि छ, त्यसले गर्दाखेरि नो अहिलेको लागि, त्यसले गर्दाखेरि सो अब फेरि टाइम फ्री हुने पनि छ, सो त्यसले गर्दाखेरि I am actually looking into projects right now काम गर्नको लागि।
नहुने
सो भेरी सुन थाहा पाउनुहुन्छ।
आफै होम प्रोडक्सन पनि लन्च गर्दै हुनुहुन्छ।
त्यो पनि भइरहेछ। I'm working on it, I'm working on the script right now, so त्यो पनि छ। So there is a lot on my plate right now and I'm excited.
okay, एकदमै धेरै धेरै सफलताको शुभकामना आगामी प्रोजेक्टहरूलाई। र अर्को कुरा पनि, जस्तै रेनेसाको ब्यानरबाट चाहिँ प्रज्वलजीको ब्यानरबाट मेरो एउटा साथी छ दुई पनि बन्दैछ, त्यसमा धीरजजीको चर्चा आइरहेको थियो, खास के भएको छ?
त्यो चाहिँ अब म भन्न सक्दिनँ, because मसँग त्यस्तो भनौँ मेरो एउटा साथी छको कुरा भएको छैन, since the director is someone different as well। अब डिरेक्टरको पनि he has some say in that होइन। सो हेरौँ, let's see. अब म मेरो फोकस त I'm 21मा मात्र हो, अरू let's see what happens.
अनि अर्को सिक्वेलको पनि कुरा आइरहेको थियो, प्रेम गीत 3मा पनि धीरज मगर हुने रे, यताउता कुरा पुग्यो रे भन्ने कुरा खास के हो?
त्यो पनि मलाई थाहा भएन, त्यो पनि मलाई थाहा भएन। अब yeah, exactly.
तिमीलाई धेरै थाहा छ जस्तो
लेख्नुपर्छ,
So अब म I guess I should ask you guys the question के, लाइक मलाई नै थाहा छैन मेरो के हुँदैछ भनेर। सो
रुमर्स मात्रै रहेछ होइन। ओके, तपाईँहरू दुईजना एकदमै राम्रो देखिनु भएको छ होइन। अझ ठ्याक्कै यहाँ आयुष्मान अथवा उहाँको अझ कोही भएको भए एकदम राम्रो हुन्थ्यो होला। यो ड्रेसमा कतिको कम्फर्ट फिल गरिरहनु भएको छ प्रियङ्का?
This is Shivangi's design and Shivangi is my best friend as well. र पछिल्लो समयमा चाहिँ I love her work, एकदम राम्रो फिनिसिङ अनि मेरो बडी टाइप र मलाई के सुहाउँछ त्यसलाई विचार गरेर बनाइदिनुहुन्छ लुगा। So this is something I'm wearing of hers and it's comfortable, शीतल गर्मीमा। सो या
धीरजजी कतिको गर्मी भइरहेछ?
त्यही त, कस्तो अब उता युकेमा गर्मी भएर चाहिँ एकदम, किनकि अहिले उता युकेमा अहिलेसम्म पनि जाडो नै छ क्या।
तिमीलाई देखेर मलाई गर्मी भइरहेछ।
It's like summer isn't even here yet होइन, लाइक विन्टर पो आउन लागेको जस्तो जाडो भइरहेछ। यहाँ आउने बित्तिकै लाइक कस्तो गर्मी भइरहेछ, like I can't even explain. झन् गर्मी त झन् सहनै नसक्ने मान्छे म। So let's see, I'm only here for a couple of weeks.
कति समय बस्नुहुन्छ? Okay, thank you so much, have a good time. तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। I think for the first time तपाईँहरू दुईजनाले यसरी इन्टरभ्यू सेयर गरिरहनु भएको छ दुवैजनाले। कस्तो फिल भयो? अलिकति अक्वर्ड अथवा एक्साइटमेन्ट अथवा नर्भसनेस के भयो?
अक्वर्ड त भएन, I don't think, I think हामी यस्तो प्राणीहरू हौ रे एक्टर्सहरू कि लाइक अक्वर्ड नै हुँदैन कि, like no matter.
अझ Priyanka Karki.
So I wasn't awkward. I don't think even he is awkward.
No, I wasn't.
So I think it was a fun interview. It was fun.
Yeah.
Okay Dhiraj अन्त्यमा के भन्न चाहनुहुन्छ?
त्यही हो, congratulations once again to Renisha and Prajwal. अरू दर्शकहरूलाई चाहिँ they've been waiting for an update from me क्या। म पनि उता युकेमा युनि भर्खरै सक्यो, सो त्यही कारणले म बिजी थिएँ, I couldn't update anything. So त्यही हो, I'm 21 is coming. I hope you guys wait for that and yeah, thank you so much and thank you.
Okay, thank you so much, see you soon. र एकचोटि फेरि रेनेसा र प्रज्वलजीलाई के भन्छ?
Renisha and Prajwal, we love you and have a great, great, great married life and have like amazing babies soon.
We love you. Oh yeah. Thank you so much. Bye bye.